तस्मै नमो भगवते पुरुषाय भुम्ने विश्वाय विश्वगुरवे परदेवतायै नारायणाय ऋषये च नरोत्तमाय हंसाय संयतगिरे निगमेश्वराय। ऐश्वर्यशाली परमपुरुष सर्वव्यापी विश्वस्वरूप विश्वका परम गुरु एवं परम देवता हंसस्वरूप वाणीलाई आफ्नो वशमा राख्न सक्ने मुनिरूपधारी श्लोकका आराध्य भगवान नरनारायण तथा ऋषि श्रेष्ठ पुरुषलाई प्रातःकालमा हामी नमन गर्दछौँ। प्राईम टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक वृन्दमा म आचार्य घटराज निरौलाको यो शुभारम्भमा नमस्कार। दर्शकवृन्द, शुभारम्भमा आजको पञ्चाङ्ग सिद्धार्थी नाम संवत्सर श्री सूर्य उत्तरायण शिशिर ऋतु मिति 2082 साल माघ शुक्ल पक्ष सप्तमी तिथि रेवती नक्षत्र माघ महिनाको 11 गते आज आइतबार। तदनुसार 25 जनवरी 2026 गरकर्ण प्रवर्ध योग मीन राशिमा चन्द्रमा रहेका छन् भने आजको दिनमान 26 घडी 44 पलाको रहेको छ। प्रातः सूर्योदय 6 बजेर 56 मिनटमा हुनेछ भने सूर्यास्त 5 बजेर 37 मिनट साँझमा रहेको छ। अब आजको राशिफल। सर्वप्रथम मेष राशि। आज दिनको स्थिर सोच र धैर्यलाई धैर्य गर्ने बानीले कार्य गर्ने उत्साह र उमङ्गले भरिपूर्ण रहनेछ। आर्थिक कारोबारमा सोच विचार गरेर मात्र निर्णय गर्नु फाइदाजनक हुनेछ। घर परिवारसँग समय व्यतीत गर्ने सुनौलो अवसरले मन प्रसन्न रहनेछ। स्वास्थ्यसँग सम्बन्धित समस्या आउन सक्छ। खानपिनमा सजग रहनुहोला। आज यात्रा गर्ने अवसरका साथै अतिथिका रूपमा सम्मान समेत पाइने छ, तर आम्दानी र खर्च बराबर हुने सम्भावना आज पुरै दिन रहने देखिन्छ। अरूका विषयमा बोल्ने बानीले समस्या निम्त्याउला। आफ्ना सूचना बाहिरले दुःख पाइनेछ। राशि वृष। आज पेशागत क्षेत्रमा नयाँ पदीय जिम्मेवारी थपिने सम्भावना प्रबल रहेको छ। पुराना मित्रहरूसँगको रमाइलो भेटघाट तथा सहयोग पाइनेछ। भावनामा बगेर निर्णय गर्दा काम बिग्रिन सक्ने हुनाले सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमानी हुनेछ। अरूका विषय रूपमा घरायसी विवादले विषयलाई सुल्झाउने पनि समय देखिन्छ। आफ्नो कार्यक्षेत्र गरेको मेहनतले राम्रो प्रतिफल प्राप्त हुने योग रहेको छ। दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ, तर अवसरवादीले आफ्ना कमजोरीको फाइदा उठाउने चेष्टा गर्न सक्छन्। फजुल खर्चले मन खिन्न बनाउला, सावधान रहनुहोला। राशि मिथुन। आज आत्मविश्वास बढ्नाले नेतृत्व क्षमतामा निखार्ने उत्तम समय रहेको छ। पेशागत क्षेत्रमा सम्मान पाइन र पहिचान मिल्ने शुभयोग देखिन्छ। तपाईको ऊर्जाशील ओजले आज कार्य गर्ने जाँगर प्रदान गर्नेछ। काम गर्दा ध्यान दिएर गर्नुहोला। आर्थिक स्थिति स्थिर रहने देखिन्छ। दिगो योजनाका साथ अगाडि बढ्दा मध्याह्नपछि आर्थिक स्थिति पनि सुदृढ रहनेछ। अरूको व्यवहारले शङ्का उब्जाए पनि मान्यजनको सुझाव शिरोधार्य गर्नुहोला। आज स्वास्थ्यलाई लिएर भने खानपिनमा विशेष सावधानी अपनाउनुहोस्। राजनीति र सामाजिक क्षेत्रमा मान सम्मान रहनेछ। व्यवसायलाई लिएर यात्रा गर्ने समय पनि रहेको छ। राशि कर्कट। आज भावनामा बगेर निर्णय गर्दा काम बिग्रन सक्ने हुनाले गहिरो सोच विचार गरेर मात्र निर्णय लिनु बुद्धिमान हुनेछ। कार्यक्षेत्रमा गरेको मेहनतले राम्रो प्रतिफल प्राप्त हुनेछ। मेहनत गर्दा नाम दाम र इनाम कमाउने समय रहेको छ। व्यापार व्यवसायमा राम्रो लाभ हुने देखिन्छ। राजनीति गर्नेहरूले आवेशमा नआउनुहोला। तपाईको बोलीको गलत अर्थ लाग्न सक्छ। विद्यार्थीवर्गलाई अध्ययन अध्यापनमा राम्रो सफलता रहेको छ। वैदेशिक यात्राको प्रक्रिया अघि बढ्नेछ भने पछिका लागि गरिएको लगानीले फाइदा दिनेछ। साथै पारिवारिक जमघटले मन प्रफुल्लित हुनेछ।
राशि सिंह। आज प्रारम्भमा धर्मकर्ममा मन लाग्नेछ। उच्च शिक्षालाई लिएर नयाँ मार्ग प्रशस्त हुनेछन्। नोकरी वा पेसामा सहयोगीहरूको साथ पाइनेछ। अप्ठ्यारो परिस्थितिलाई आफ्नो अनुकूल बनाउन सकिनेछ। मध्याह्न पश्चात नयाँ जिम्मेवारी मिल्नुका साथै व्यापार व्यवसायमा लाभ रहनेछ। टाढाका साथीभाइहरूसँगको सम्पर्क बढ्नेछ। साथै टाढाको यात्रा गर्ने अवसर पनि प्राप्त हुनेछ। आफन्तसँगको सम्पर्कले मनमा आनन्द मिल्नेछ, तर आलोचकहरूले आत्मसम्मानमा चोट पुर्याउन सक्छन्। खेलाडीहरूलाई खेलकुदमा आजको दिन शुभ रहनेछ। अपराह्नमा उपहारका साथै धनलाभ हुने सम्भावना रहेको छ। राशि कन्या। आज पहिले गरेको कार्यबाट लाभ प्राप्त हुनेछ। साझेदारी एवं व्यापार व्यवसायमा नयाँ सम्झौता गर्नुपर्ला। समयमा काम नबन्नाले मनमा अज्ञात भय रहनेछ। आफन्तसँगको मनमुटावले विवाद ल्याउनेछ, त्यसबाट टाढै रहनुहोला। स्वास्थ्य भने आज सबल रहनेछ। राजनीतिक क्षेत्रमा नेतृत्व गर्ने क्षमतामा विकास हुनेछ। मन मिल्ने साथी भेटिए पनि मनको भाव व्यक्त गर्न समय पर्खनु पर्ला। आश्वासन दिनेहरूले झुक्क्याउनेछन्। परिबन्धले स्वतन्त्रतामा बाधा पुर्याए पनि अपराह्नपछि फाइदा हुनेछ। प्रतिफल अनिश्चित रहे पनि काममा निरन्तरता दिँदा लाभ मिल्नेछ। राशि तुला। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। नोकरी वा पेसामा प्रभाव बढ्नेछ। विभिन्न अवसर आउनाले उत्साह जाग्नेछ। मान सम्मान र पद प्रतिष्ठा पाइने समय रहेको छ। लामो समयदेखि रोकिएका काम सम्पादन हुनेछन्। कार्यक्षेत्रमा सक्रियता र उत्साह देखिनाले आफ्नो प्रभुत्व जमाउन सकिनेछ। आर्थिक निर्णय गर्दा सोच विचार गरेर गर्नुहोला। परिवारसँगको सामिप्यता र उत्साहबाट पाएको सहयोगले मन प्रसन्न बनाउनेछ। सकारात्मक प्रयासले दीर्घकालीन लाभ हुने योग रहेको छ। विद्यार्थी वर्गमा सफलता रहन्छ। साथै राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने सक्छ। राशि वृश्चिक। आज प्रभावमा प्रभावशाली व्यक्तित्व निर्माण गर्ने समय रहेको छ। आफ्नो योग्यताको उचित मूल्याङ्कन पनि हुनेछ। भावनात्मक सम्बन्ध मजबुत रहनेछ भने कार्यक्षेत्रमा दोहोऱ्याएर कार्य गर्दा फाइदा हुनेछ। दाम्पत्य जीवन सुमधुर रहनेछ। उत्तरार्धमा केही अवसर प्राप्त हुनेछन्। शुभचिन्तकहरूको सहयोगले सहकारी वा वित्तीय मामलाहरू सुल्झिनेछन् भने दुःखमा साथ दिनेहरू पनि फेला पर्नेछन्। लगनशीलताले सामाजिक प्रतिष्ठा पनि प्राप्त हुनेछ। विद्यार्थीहरूका लागि आज पठन पाठनमा मन लाग्नुका साथै लेखन र वाककलाको क्षेत्रमा राम्रो सफलता हात लाग्नेछ। राशि धनु। आज प्रारम्भमा पराक्रमी रूपमा गरेको कार्यमा सफलता मिल्नेछ। चिताएका काम बन्नाले मनज्ञ लाभ होला। आम्दानीमा वृद्धि भए तापनि खर्च नहोला भन्न सकिने स्थिति आज रहेको छैन। स्वास्थ्यमा सजग रहनाले साथै खानपानमा ध्यान दिनाले रोगबाट छुटकारा पाइएला। प्रियजनका साथ रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। आफ्नो जिम्मेवारी निभाउन सक्ने बानीले फाइदा हुनेछ। खर्चलाई कमाईको अनुरूप व्यवस्थापन गर्नुहोला। पुराना साथीभाइहरू नजिकिनाले सञ्चार र सूचना आदान प्रदानबाट मनमा हर्ष बढ्नेछ। सद्बुद्धिको उपयोगले लक्ष्य प्राप्ति हुनेछ। राशि मकर। आज भावनात्मक अस्थिरता हुनाले सोचेझैँ निर्णय गर्न गाह्रो हुन सक्छ। कृपया ध्यान राख्नुहोला। समयको माग अनुसार चल्न नसक्दा आर्थिक मामिलामा सतर्कता रहनु लाभदायक हुनेछ। अरूका लागि बुद्धि र श्रम खर्चनु पर्ने स्थिति आउन सक्छ। हल्लाको भर पर्दा दुःख पाइनेछ भने मेहनत गर्दा बिस्तारै प्रगति हुनेछ। मध्याह्नदेखि विघ्न बाधाहरू हट्नेछन् भने दिगो फाइदा हुने काम शुभारम्भ गर्न सकिनेछ। खेल प्रेमीहरूका लागि आज प्रतिस्पर्धीलाई उछिन्दै सफलता हात पार्ने समय रहेको छ। राजनीति गर्नेहरूलाई जनताको मन जित्न र नेतृत्व क्षमता बढाउन पनि सफल भइएला।
राशि कुम्भ। आज आत्मविश्वास र नेतृत्व क्षमतामा उच्च रहनाले मान सम्मान प्राप्त हुनेछ। पारिवारिक सम्बन्ध सुमधुर रहनाले टाढिएका आफन्त नजिक हुनेछन्। साथै आफ्नो ओज र तेजमा वृद्धि हुनेछ। आर्थिक स्थिति र स्थिर सबल रहनेछ। आफ्ना पूर्ण योजनाहरू सजग र होसियारपूर्ण धैर्यताका साथ सम्पन्न गर्न सफल भइएला। सेयर लगानीमा लाभ प्राप्त हुनेछ। आर्थिक पक्ष सकारात्मक रहनाले नयाँ लगानीमा सहजता हुनेछ। आफ्नै अहंकारका कारण समकक्षीहरूमा प्रतिस्पर्धात्मक वातावरण रहन सक्छ। रणनीति र सूक्ष्म योजना सफल बनाउन आफ्ना सूचना गोप्य राख्नुहोला। राशि मीन। आज असन्तुलित सोचले निर्णय लिनमा कठिनाई बनाउला। त्यसैले आफ्नो भरोसा योग्य व्यक्तिको सल्लाह लिएर काम गर्नुहोला। पारिवारिक असन्तुष्टिले मन अशान्त रहला। लेखन र कलाजन्य क्षेत्रमा उत्कृष्ट नतिजा प्राप्त होला। व्यापार व्यवसायमा अरूलाई वचन दिने बानीले अप्ठ्यारोमा पार्न सक्छ। ईर्ष्या गर्नेहरूले सताउनेछन्। आफ्ना योजना गोप्य राखेर अगाडि बढ्दा राम्रो हुनेछ। मध्याह्नपछि कामको उचित प्रतिफल मिल्नाले मनमा उमङ्ग रहनेछ। आर्थिक पक्ष सबल होला। साथै पतिपत्नीको सम्बन्ध प्रगाढ रहनेछ। परिवारमा मान्यजनको सहयोग लिएर केही काम गर्दा सफलता मिल्नेछ। अब श्री स्वस्थानी परमेश्वरी भगवतीलाई हातमा पुष्पाञ्जली लिउँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्त्वन्वन्ति देव्यस्तवै वेदै साङ्गपदक्रमोपनिषदर्गायन्ति यं सामगाः। ध्यानवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यशन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रबलसन्मुक्तं बलै शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी भन्नुहुन्छ, अगस्त मुनि, यति पातालका कुरा भए अब मर्तमण्डलका कुरा बताउँदछु। मर्तमण्डलको हिमालयको दक्षिण भागमा ब्रह्मपुत्र नामको एउटा नगर छ। त्यहाँ ब्राह्मणहरू प्रशस्त सम्पत्ति पाई वेद पुराणादि नाना शास्त्र अध्ययन गरेर आफ्ना धर्म कर्ममा रहेका छन्। त्यसै नगरमा शिवभट्ट नामका ब्राह्मण थिए। उनी गरिब थिए। गरिब भए पनि मिथ्या कुरा बोल्दैनथे, आफ्नो कर्म छाड्दैनथे। तिनकी सती नामकी ब्राह्मणी थिइन्। ती विप्र दम्पति अनन्य प्रीतिले बसेका थिए। घरमा सम्पत्ति नहुँदा धेरै दुःख पाएर एक दिन शिवभट्ट ब्राह्मणले आफ्नी स्त्री सती ब्राह्मणी छेउ भनिन्, हे स्त्री, हाम्रो घरमा सम्पत्ति छैन, सम्पत्ति नहुँदा धेरै दुःख पाएका छौँ। अब सिद्धि गणेशको सेवा गरौँ भनी दुवै मङ्गलबारका दिन महाकष्ट गरी श्रद्धापूर्वक गणेशको सेवा गर्न लागे। तब सिद्धि विनायक प्रसन्न भई दर्शन दिए, हे ब्राह्मण ब्राह्मणी, तिमीहरूको सेवादेखि म प्रसन्न छु, जो इच्छा छ वर ल्याऊ। यति गणेशले भनेको सुनि साष्टाङ्ग प्रणाम गरी अञ्जली बाँधी, हे परमेश्वरी परमेश्वर, अरू के मागो? पूर्व जन्ममा नकमाएको हुनाले यस जन्ममा दरिद्री भई दुःख पाएका छौँ, सम्पत्ति दिई हाम्रो दुःख छुटकारा दिनुहोस् भनी बिन्ती गरे। हे ब्राह्मण, आजका 8 दिनमा मङ्गलबारका दिन सदाझैँ मेरो पूजा गर्नु। त्यसबेला जुन चिज देखिएला त्यो घर लगी तसलामा राखी माथिबाट तसलैले छोपिदिनु। 4 दिनपछि छोपेको तसला झिकी हेर्नु, सुन बन्नेछ। तिमीलाई सम्पत्ति होस् भनी वरदान दिए। यसरी गणेशले आज्ञा गरेको सुनि मनमा आनन्द गरी विनायकलाई प्रणाम गरी अन्तर्ध्यान भए। 8 दिन भयो। मङ्गलबार बिहान पख पूजाको सामग्री लिई दुवै मन्दिर गए। विनायकको पूजा गरेपछि त्यहाँ लड्डु देखे अनि सदा चाहिँ त्यो लड्डु घरमा लगी विनायकले भने झैँ गरी राखे। 4 दिन भयो र तसला खोली हेर्दा सुनको लड्डु भइराखेको देखे। बहुत खुसी भई सुनका प्रभावले असंख्य सम्पत्ति पाई सुखी भए। 10 घर डोली भिक्षा मागी हिँड्ने ब्राह्मण ब्राह्मणीले सम्पत्ति पाएपछि एक दिन आफ्नी स्त्री सती ब्राह्मणीसँग भने, हे सती, पूर्व जन्ममा दान नगरेकाले यस जन्ममा दरिद्री भई दुःख पायौँ। सिद्धि विनायकका कृपाले सम्पत्ति भयो। यस जन्ममा दान नगरे अर्को जन्ममा पनि दरिद्री होला, तसर्थ दान गरौँ, धर्म गरौँ भनी दुवै स्त्री पुरुषले नित्य गङ्गामा गई स्नान गरी हरिहरको पूजा गरी सुवर्णादि नाना द्रव्य दान गरी घर आउँथे। तब दान धर्म गर्नाले ब्राह्मणको सम्पत्ति झन्झन बढ्दै गयो। त्यो देखि ब्राह्मणले आफ्नी स्त्री सतीलाई भने, हे स्त्री, हाम्रा सन्तान छैनन्, वृद्धावस्था भयो, सम्पत्तिले मात्र के गर्ने, यसको रक्षा कसले गरिदेला? यति पतिको वचन सुनि अघि झैँ मङ्गलबारको बिहान गणेशको सेवा गर्न लागे। त्यसबाट सन्तुष्ट भई गणेशजीले वरदान ल्याऊ भन्दा हजुरको कृपाले सम्पत्ति पायौँ, तर सन्तान छैनन्, सम्पत्तिको रक्षा चाहिँ को गरिदेला भन्दा सिद्धि विनायक भन्नुहुन्छ, हे ब्राह्मण, आजदेखि 7 मङ्गलबार यसै गरी पूजा गर्नु अनि एक गाई आई तिम्रो मुख हेरिरहन्छन् अनि तिमीले गाईको मुख हेरी पूजा गर्नु। गाईले गोब्र्याउलिन्, गोबरलाई भुइँमा खस्न नपाउँदै हात थापी घर लैजानु, तसलामा राखी माथिबाट तसलाले छोपिदिनु। 4 दिनपछि हेर्नु, त्यसैदेखि कन्या उत्पत्ति भइरहली। पुत्र भने तिमीलाई हुने छैनन्, किनभने पूर्व जन्ममा तिमीले राखेका छैनौ। यति सिद्धि विनायकको आज्ञा सुनि ब्राह्मण ब्राह्मणीले हौस भनी साष्टाङ्ग दण्डवत गरी घर फर्किए। तब गणेश अन्तर्ध्यान भए। 8 दिनपछि मङ्गलबारका दिन सबै पूजाको सामग्री लिई ब्राह्मण ब्राह्मणी दुवै सिद्धि विनायकको पूजा गर्न लाग्दा गाई आई हेरिरहिन्। त्यो देखि गणेशको पूजा गरिसकी गाईको मुख हेरी पूजा गरी प्रणाम गरे। तब गाईले गोब्र्याइन्। शिवभट्ट ब्राह्मण ब्राह्मणीले त्यो गोबर भैँमा पर्न नपाई हात थापी सिद्धि विनायकलाई परिक्रमा गरी दुवै स्त्री पुरुष घर गए। गणेशले भने चाहिँ गोबर तसलामा राखी तसलाले छोपिदिए। 4 दिन भयो र माथिबाट छोपेको तसला झिकी हेर्दा त्यसै गोबरदेखि कन्या उत्पत्ति भई। उत्पत्ति भइरहेकीदेखि कस्तै कन्या भने मध्याह्न कालका सूर्यको जस्तो तेज भएकी, पूर्णमासका चन्द्रमा जस्तो मुख भएकी, बासुकी नाग जस्तो हात भएकी, पद्मपत्र जस्ता नेत्र भएकी, गरुडका प्वाख जस्तो केश भएकी, सावित्रीका जस्ता पैताला भएकी यस्तै परम सुन्दरी कन्यालाई देखि ब्राह्मण ब्राह्मणी अत्यन्तै खुसी भई त्यस बालिकालाई पाल्न लागे। त्यसै बालिकालाई जाने खुवाउने दुध भएन। फेरि सिद्धि विनायकको पूजा गर्दा गणेश प्रसन्न भई के इच्छा छ भन भन्दा शिवभट्ट ब्राह्मण ब्राह्मणी भन्दछन्, हे विनायक, हजुरका कृपाले सन्तति भयो, त्यस बालिकालाई खुवाउने दुध भएन, यही बिन्ती गर्न आयौँ। यति ब्राह्मण ब्राह्मणले भनेको सुनि त्यस बालिकालाई दुध दिए जाऊ भनी गणेश अन्तर्ध्यान हुनुभयो। तब सती ब्राह्मणीले आफ्नो स्तन मिची हेर्दा दुध आयो र बालिकालाई दुध खान दिएर बढाइन्। त्यसपछि मर्यादाले ब्राह्मणहरू डाकी न्वारन गराए। तब ब्राह्मणहरूले शिवभट्ट ब्राह्मण गाईको गोबरदेखि उत्पन्न भएकी हुनाले यस बालिकाको नाउँ गोमा भयो भनी राखी भाग्यमानी चाहिँ हुनेछ, सम्पूर्ण लोकले मान्नेछन् भनी यति ब्राह्मणहरूले भनेपछि ब्राह्मण ब्राह्मणीले श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई बिदा दिए। त्यस पछाडि गोमा शुक्ल पक्षका पूर्णिमा चाहिँ दिनदिनै बढी 5 वर्षकी भइन्। एक दिन शिवभट्ट ब्राह्मण ब्राह्मणीले भने, हे पुत्री, हामी स्नान गरी आउँछौँ, पूजाका लागि अक्षता केलाएर राखेस् भनी दुवै स्त्री पुरुष गङ्गामा गई हरिहरको पूजा गरी नाना द्रव्य दान गरी आउँदथे। त्यस्तै दान गर्नाले अमरावती कम्पायमान भयो। तब एक दिन इन्द्र डराई 33 कोटी देवता समेत भई कैलाशमा महादेव समक्ष गई बिन्ती गरे। देवताहरूको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, इन्द्र नडराऊ, म रक्षा गरौँला, तिमी अमरावती जाऊ भनी बिदा दिए। हस्, अहिले यो अध्याय यति नै। अब हातमा पुष्पाञ्जली लियौँ। उपनयतु मङ्गलम्बः सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभय रन्तो भ्रमण सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दितां सा मां पातु सरस्वतीं भगवतीं निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यत्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। हवस् त दर्शकवृन्द, आजलाई यो प्रसङ्ग यति नै। भोलि पुनः अर्को प्रसङ्ग लिएर यहाँहरू समक्ष उपस्थित हुनेछौँ। प्राईम टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।